यो भुतिया घर।
त्यो पर भूत छ रहेछ साँच्चै।
पहिला यो भूत बस्थ्यो।
अँ के मधेस धेरै गर्मी
त्यही त पहाड थियो त्यो मधेस भनेको त्यही तराई त हो।
अहिले चाहिँ म खाँदैछु बखडा गाइस, अर्घाखाँचीबाट ल्याएका बखडा। अहिले तलसम्म।
2, 3, 4, 5, 6, 7।
नमस्कार दर्शकवृन्द, स्वागत छ तपाईँहरूलाई मेरो आजको न्यू ब्लगमा। आज म बिहान उठेर मुख धोएर एक गिलास चिसो पानी खाँदैछु गाइजहरू। अहिले चाहिँ बिहानको 7 बजिसक्यो, म 7 बजीबाट ब्लग स्टार्ट गर्दैछु। हिजो चाहिँ म बुटोल गएँ, बुटोल गएर चाहिँ मेरो लाइसेन्सको काम बन्यो। अब चाहिँ म आज घर जान्छु होला सायद गाइज। आज चाहिँ म कपिलवस्तुदेखि अर्घाखाँचीसम्म जाँदैछु। म चाहिँ बिहान उठेर एक गिलास पानी खाने गर्छु अनि त्यसपछि ब्रुस गर्छु गाइज। ऊ त्यहाँ चराको गुड रहेछ नि सुधे, त्यहाँ चराको गुड हेर त, चरा रहेछ कि त्यहाँ। त्यहाँ गुड बनाएको चराले। जानु जानेन लेखेर गयो कि रे?
बिहान छिटो उठेर लेखेको।
म त अहिले भर्खरै उठेको गाइज। म चाहिँ अब एकछिन अलि मजाले फ्रेस हुन्छु, त्यसपछि भिडियो बनाउँछु कि गाइज। अझै म खाँदैछु बखडा गाइज, अर्घाखाँचीबाट ल्याएका बखडा हुन्। अर्घाखाँची बखडा टिप्न जाने भनेको उता, अब घरै आयो, अब जाने कुरै भएन नि होइन गाइज। बखडा खाने भए चाहिँ मलाई सम्पर्क गर्नु होला, म लैजान्छु गाइज। बखडा भएको ठाउँमा कहाँ हो त्यो हाम्रो फ्रीमा, सबलाई फ्रीमा कति खाने हो भनेर म अब बखडा खाने जानु भनेको अब त्यति भयो भएन।
भोलि टाइम लाग्यो त भोलि घर नजानु। भोलि भर्खर जाम्ला आमा, अनि पर्सि फर्किउँला।
तिम्रो छुट्टी छैन त?
के को स्कुलको? भोलि शनिबार।
त्यो त भोलि त एक दिन छुट्टी होला, पर्सि त फेरि स्कुल गइहाल्ने नानी।
आइतबार।
आइतबार नै छुट्टी हुन्छ।
अनि शुक्रबार छुट्टी भए पार आइतबार हुन्न।
त्यही त, आज जान्छु म घर, भोलि तिमी उहाँ गए पौडी खेल्न स्विमिङ पार्क।
जान्नु र?
म त घर जान्छु कि त्यहाँ स्विमिङ पार्क जाने हो र हामी त। म त घर जाने हो र। त कपिलवस्तुदेखि अर्घाखाँचीसम्मको यात्रा सुरु हुन्छ मेरो। अब एकछिनमा खानासाना खाएर हिँड्ने म त। तर यो तराईमा बस्न सकिँदैन गाइज, यो मधेस हो क्या भाइ, लास्टै गर्मी छ यहाँ त।
यस्तो हो।
मधेस हो,
मधेस तराई एउटै।
मधेस र तराई एउटै होइन यार, मधेस अलग तराई अलग हुन्न र, छुट्टै छुट्टै। तर गर्मी त ठ्याक्कै मधेस झैँ हुने रहेछ कि यहाँ आएर।
मधेस हुने कता हो र फेरि?
त्यही त मधेस भन्ने पनि कता हो? मधेसमा लास्टै गर्मी हुन्छ भन्थे क्या।
उता कता खालि भन्छ नि, पहाडतिर खालि भन्छ।
अँ के मधेसमा त धेरै गर्मी हुन्छ।
त्यही त पहाडको त्यो मधेस भनेको त्यही तराई त हो करा।
होला होला गयो यार, यो गाडी त मैले पनि चलाइदिन्छु होला गाइज। यही जाँटो मैले चलाइदिन्छु इभी हो कि विङ्गर के हो यो यस्तो गाडी म चलाइदिन्छु गाइज। मलाई कसैले चलाउनु दिन्न मात्रै म चलाइदिन्थेँ कि। मेरो काम चाहिँ फिक्स बनिसक्यो। अब चाहिँ म घर जाने भयो। आज त घर आएर फोन आइसकेको रहेछ सुदर्शन बाबाले फोन गरेर छिटो बिउ लिएर आइज, धानको बिउ यहाँ घर बिउ राख्ने बेला भइसक्यो भनेको भने त्यही भएर म चाहिँ अब घर जानुपर्ने हुन्छ आज। जसरी भए पनि पङ्खा भाँचेर यस्तो बनायो, छता जानु पऱ्यो एकचोटि, लास्टै गर्मी भयो यहाँ। फिल्डमा जाउँ न त दिनदिनै, साँझमा केटाहरू झन् हामीभन्दा धेरै जाने छन्। हामी त बरु पहिला यतिकन जान्थ्यौँ, अझ लास्टै जान्छन् केटाहरू। धानको बिउ यहाँ यत्र भइसक्यो गाइस, हाम्रो अझै बिउ राख्न त छ। धानको बिउ ऊ त्यहाँ धानको बिउ। ओके
पुरै यस्तै सुई
यता पुरै खेतै खेत छ गाइस, यहाँबाट त यस्तो खेतै खेत देखिन्छ कि यहाँबाट वहाँसम्म पुरै घरै घर।
फिल्डमा नि मान्छे।
फिल्डमा अझै नि मान्छे। अनि आठे बिहान उठ्ने बित्तिकै कोही बल खेल्न जान्छ र यार, आज त छुट्टी छैन यार, छुट्टी भए पो बिहान उठ्ने बित्तिकै गयो केटाकेटी भन्ने होइन। अनि चाहिँ यत्रो दाउरा थुपारेर राख्नु हो बर्खालाई। यति दाउराले पुग्छ सुदर्शन? बर्खालाई यति दाउराले पुग्छ? बर्खामा के यति दाउराले पुग्छ र भने?
कहाँ चाहिन्छ आउन बर्खा, यो त आमाले त्यसै ल्याइदियो।
त्यसै
कहिले कहिले आएको होला।
बर्खा त अब आगो चाहिन्छ यसो मकै सकै पोलेर खानलाई होइन र गाइस। बर्खामा जाँदा हामी त चिउरीको रक्सी पार्ने यहाँ त्यो आगो त कति बाल्छ कति 24 घन्टा 24 घन्टा आगो बल्छ होला रक्सी सक्सी पार्नु पऱ्यो।
असारमा इक्जाम हुन्छ भनेपछि कतिखेर हुन्छ हेर।
असारमा आयो क्या हाम्रो घर, असारमा आयो त्यो। असारमा आएर सुदर्शन यहाँ त्यो खेत रोप्ने, यहाँ चिउरी टिप्ने।
असारमा अब ठिक हो नि।
असारमा त हो नि, अन्त जति बनाऊ त्यति चिउरी खान पनि पाइन्छ। आँप उस्ती खान पाइन्छ गाइस। ए आँप त अब त भरेली भुइँभरि हुन्छ सुधे, जति खान्छु भने यहाँ किनेर खान पर्छ नि।
त्यो पुरानो
हाम्रो घरतिर त खन्नु त्यस्तै भएको छ। अहिले त मजै मोज छ कि बर्खा त सुधे, कति खाने कति खाने। आयो कि दुई भाइ भएर
म यो तेल तान्नु न, म त्यसलाई सिसिर लगाइनु एक्लै इबिया सर्ट तान्छु।
इबिया सर्ट ऊ के अरे भान्जा, सानो भान्जालाई पनि लिएर आयो कि भयो
लिएर आउँछु। साला 24 घन्टा के यो किनिदिएर ऊ किनिदिए।
यो किनिदिएर ऊ किन्दै
साँच्चै तपाईँको घर त्यही माथितिर चाहिँ इबिया हुन्छ?
आउँछ है त पोखरा नेटा। यहाँबाट सिधै जान्छ क्या उहीँ बुटोलबाट सिधै सानडुङ्गेडा।
बुटोलबाट कति बजी छुट्छ?
बुटोलबाट त्यही 12 बजीतिर 12-1 बजीतिर छुट्छ। त्यसपछि 3 बजीसम्म आइहाल्छ नि, 3-4 बजीसम्म यहाँ आइहाल्छ कि यहीँ।
यहाँ फेरि कति बजी? कहाँ यहाँ कि उहाँ?
यहाँकै चप्पर गाउँ
12 बजी छुट्छ अनि 3 बजी कहाँ आउँछ? खुसी नै
त्यही 2-3 बजे आउँछ कि। ढिलो हिँड्यो भने ढिलो आउँछ, 2 घन्टा त लाग्छ आउन।
लाग्छ नि 1 घन्टा लाग्छ।
ए 2 घन्टा लाग्छ बाबु, बाटो कस्तो छ थाहा छैन तिमीलाई।
अनि कति बजी पुगिन्छ उहाँ फेरि?
वहाँ पुगिन्छ साँझतिर 4-5 बजे 6 बजीतिर पुगिन्छ।
रात पर्छ 6 बजी त
पर्दैन आँटे 7 बजे रात पर्छ त। बर्खामा 8 बजे अझै हामी 8 बजीसम्म त नुहाउँदै हुन्छौँ बर्खामा खेतसेत रोपेर।
जाडोमा जाडो छिटो।
जाडा नै बर्खो कि बर्खा। अब के अब असार महिना, असार साउनको महिनामा म चाहिँ अब पुसअप गर्छु गाइस। कति पुसअप गर्न सक्छु मैले? लौ छोप पुसअप गर्छु।
अलि घामतिर है, अलि
मजाले सिक है, अलि मजाले। लास्टै गरिदिनु फेरि यार।
ल, चप्पल खोल्नु के?
पर्दैन चप्पल मलाई।
1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 16।
14 पछि 16 आउँछ।
ए, 15, 15। 16, 17, 18, 19, 20।
20 चोटि।
मेरी बारी।
सकिन्छ सकिन्न। तिमीले त कुन्नी 5 पनि कुन्नी सुधे।
मेरी बारी। ल, अब।
5 पनि सुन्ने कुन्नी त। सुधे त 5 पनि कुन्नी यार। अलि तलसम्म। त्यस्तो पनि हुन्छ खै।
यो वाला नै, अर्को वाला सक्छु कि।
के गरेको त्यस्तो? खुट्टा अड्किला नि त त्यहाँबाट बल्ल थाहा पाउला। त्यसले त अब सिक्स प्याक बन्ने हो के रे? खुट्टा त फेत्रै फेत्रै गर्छ नै अगाडि।
11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22।
कति कति भयो भयो भयो, कम छैन तिम्रो।
24।
24।
25, 26, 27, 28, 29, 29, 29, 30।
भयो कि भयो। सुधेर त्यसै पसिनै पसिना त्यसै। 30 चोटि गऱ्यो भने जाला त। 20 चोटि पुसअप। दिनको एकचोटि त्यही कुन पार्टको हुन्छ, त्यसैको जिम गरेको भइहाल्यो नि। हातको हुन्छ कि खुट्टाको हुन्छ कि पेटको हुन्छ कि कहाँको हुन्छ। यो घाममा रनिङ गर्न जान पनि बेकार छ है गाइस। बिहानमा चाँडै उठ्न सकिन्न। रनिङ गर्दा अहिले भर्खरै पसिना आउँछ यो घाममा। के आएर के आएर?
यो पुरै गाउँ हो गाइस, हेर्नु।
अर्कै छोप न यस्तो च्याप।
यस्तरी।
पछाडि दिउला र बर्बाद।
यो पुरै हाम्रो गाउँ हो। फुल।
कहाँ जोती खान आएर
यो पुरै थारू गाउँ गाइज, पुरा ऊ त फिल्ड पुरा पुरै खेत पुरै।
ट्र्याक्टर जोती खाने हेर नि त।
यो भुतिया घर,
त्यो घर भूत छ रहेछ साँच्चीकै।
पहिला यो भूत बस्थे।
अचेल त मान्छे बस्छ नि त्यहाँ त। यो घर भूत छ भन्छन् मान्छेहरूले।
पहिला पुरै लाइट बन्द हुने, कुर्सी आफै उफ्रिने हल्लिने पुरै त्यस्तै गर्थ्यो अरे।
उफ्रिन्थ्यो ज के खसो है, लाइट पनि त्यस्तै हल्लिदियो होला नि।
लाइट निभ्ने, भर्खरै निभ्ने भर्खरै उल्लिने त्यस्तै गर्थ्यो अरे। कुर्सी उफ्रिने,
कुर्सी उफ्रिने, कुर्सी पनि उफ्रिन्थ्यो अरे।
कुर्सी मादल बज्ने।
मादल बज्ने। ओहो साँच्चै त्यो घर त लास्टै डराउनु दिन्छ होला। कसरी सुत्छन् त त्यहाँका मान्छे भने अचेल? अचेल क्यारी सुत्छन् त्यहाँको मान्छे?
एक दिन राति मस्तै मान्छे आएछन् अरे, थारूहरू गएछन् अरे, अनि कराएछन् अरे होइन, कराएछन्, पार्टी साटी गरेछन्, अनि भागो अरे, अनि मान्छे बस्न थाले
तिनीहरूलाई त फेरि त्यहीँ चाहिँ डराउनु दियो होला है, राति मस्ती हुँदा त।
दिएन अरे, कहाँ मस्ती हुनु डराउनु अनि भागो अरे, आजकल बस्न थाले।
ओए मिया त अब फल्छ होला है, कहिले फल्छ
बबिसको बाबा अनि यता थारू गाउँका मस्तै गएछन् अरे, सानो सानो नि गथे अरे।
यो मिया के फल्छ होला कि अब? पुरै झुम्म भयो त। त्यहाँ ब्याट छ है उनीहरूको सुधे ब्याट ऊ त्यो घाममा हेर त्यो घाँसमा के
बेट सिसेको फाल्यो
ब्याट ब्याट त त्यहाँ आउँदै फाल्छु अब कहाँ भेट यस्तो त्यो।
बाइकलाई।
म चाहिँ अनि दोकानमा बसिरहेको छु। भान्जाहरू चाहिँ स्कुल जानको लागि, क्लासमा जानको लागि रेडी हुँदैछन्, खाना खाँदैछन्। सो आजको ब्लग चाहिँ यति नै अन्त्य गर्छु गाइस। बिहानको ब्लग अहिले दिउँसो चाहिँ म घर जाँदाखेरि बनाउने छु, अर्को ब्लग आउने नै छ। So thank you so much guys, छिट्टै भेट्नेछौँ अर्को ब्लगमा। Bye guys.